सानातिना गल्तीहरू मान्छेबाट हुन सक्छन्, बेला बेलामा भुलहरू हुन सक्छन्। अब भुल नदोहोऱ्याउनु, गल्ती नदोहोऱ्याउनु। स्मिता बहिनी, राहुल जो जीवित देवता जस्तो छन्, उहाँहरूलाई सद्भावको खाँचो छ, विश्वासको खाँचो छ, मायाको खाँचो छ, प्रेमको खाँचो छ। गर्दा जारलाई सिद्ध्याइदिन्छु भनेर जान पनि सक्थे उनी, बदलामा जान सक्थे। तर प्रेम भनेको बदला होइन, घृणा होइन। प्रेम भनेको सद्भाव हो, विश्वास हो। बीचमा जान्ने सुन्ने पल्टेर सुँड गाडेर खबरदार, उनीहरूको वास्तवमा उनीहरूको पारिवारिक जीवन, प्राइभेट जीवन, निजी जिन्दगी नितान्त सुखमाथि कसैले पनि धारे हात नलगाउनु, पेलपाल जेलजाल ठेलठाल गर्ने कोसिस नगर्नु। र त्यो पोल्दा पोल्दै उम्किए जस्तो मन भएको मैले छालालाई सङ्केत गरिनँ त्यो।
स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद जिजी विशाजी, तपाईँ र तपाईँको सुप्रसिद्ध सिलिचुङ टिभीप्रति हार्दिक आभारी छु, कृतज्ञ छु।
तपाईँले योभन्दा अगाडिको भिडियोमा यो जोडी चाहिँ फेरि मिल्नुपर्छ भनेर चाहिँ एउटा विस गर्नुभएको थियो, कामना गर्नुभएको थियो, नभन्दै पुनर्मिलन भएको छ, के भन्नुहुन्छ?
म बहुत खुसी छु, एकदमै राम्रो भयो, जे भयो अति राम्रो भयो। मिल्नै पर्थ्यो, पुनर्मिलन हुनै पर्थ्यो। त्यो फुल जस्ती कलिली नानुको निम्ति पनि उहाँहरूले छुट्टभिन्न हुनु हुँदैन थियो, उहाँहरू मिल्नै पर्थ्यो। अब मिलन कहिले हुन्छ भन्ने मात्रै थियो। मैले तपाईँको योभन्दा अगाडि भाइरल भएको भिडियोमा पनि भनेको थिएँ कि जरुर उहाँहरू अहिले हामी नदीका दुई किनारा सङ्गम हाम्रो असम्भव छ भन्ने टाइपले देखिए पनि जरुर उहाँहरूको मिलन अवश्य हुनेछ र उहाँहरूको यो सुमधुर जोडी अगाडि बढ्नुपर्छ। जहाँसम्म राहुल भाइको कुरा हो, मैले भाइ नै भने, उमेरमा भाइ हुनुहुन्छ, लाहुरे हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, देउता तुल्य हुनुहुन्छ। मैले प्रतीकात्मक रूपमा यहाँलाई निवेदन गरेँ र उहाँलाई छोडेर स्मिता धेरै टाढा बस्न सक्दिनन्। दुवैको बिचमा गहिरो प्रेम छ। बिचमा स्मिताले अलिकति मन बहकाइन्, बरालिन्, कता कता रनवन ढुलिन्, फेरि थलो किलोमा आएकी छिन्। त्यस कारणले गर्दाखेरि अन्ततोगत्वा मिलन हुनै पर्छ भनिएको थियो। तर परिस्थितिले यति ड्रामेटिक मोड लियो, यसलाई नाटकीय भन्दा पनि फरक पर्दैन। कसैले पनि चिताएका थिएनन् कि सदाको निम्ति यो नेपाल छोडेर टाटा बाई बाई गरेर बेङ्गलोर जान्छु, आफ्नी आमासँग बस्छु, अब म धेरै ठुलो पश्चातापमा परेँ भनेर गम्भीर पश्चाताप गरिरहेकी स्मिता यति छिट्टै आउनेछिन्, फेरि तनहुँ जानेछिन् र आफ्नो बुढो, आफ्नो श्रीमान, आफ्नो पति परमेश्वरलाई फेरि वरण गर्नेछिन्। फेरि उनीहरूको दोस्रो विवाह हुनेछ, फुलमाला लगाउनेछन्, बकैदा गएर वडाध्यक्षको अगाडि गएर विवाह दर्ता गर्नेछन्, दुवैको परिवार हाँसी खुसी हुनेछ। फेरि त्यो टुटेको, खोसिएको, लुटिएको खुसी फिर्ता हुनेछ। यति चाँडै यी सब घटनाहरू हुनेछन्, छिटो छिटो हुनेछन् भन्ने हिसाबले चाहिँ सायदै कसैले सोचेका थिए। तर जे भयो बहुत राम्रो भयो, धेरै राम्रो भयो। यो हुनु नै पर्थ्यो ढिलो चाँडो। र कसैले पनि हाम्रो सुन्दर संसार थियो आधी आई उडाइ लग्यो, अब हाम्रो माया दुई किनार भयो भनेर सोच्नु हुँदैन। त्यो माया दुई किनार भएको रहन्छ, एकै किनारमा छ, एउटै ठाउँमा उभिनुभयो। त्यो सुन्दर फुलबारी रूपी परिवार फेरि सुनौलो रूपमा चम्किएको छ। म उहाँहरूलाई उहाँहरूको दोस्रो जीवन, दोस्रो विवाह अथवा दोस्रो नयाँ जिन्दगीलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र स्मिता बहिनीलाई भन्न चाहन्छु, बहिनी अबदेखि कहिले तपाईँले मन नडुलाउनु है, कहिल्यै राहुललाई धोका नदिनु, राहुलको मन नदुखाउनु, राहुलको आँखा नछल्नु। फेरि अर्को कुनै पनि कंस जस्तो नारायण, नाम ईश्वरको तर काम राक्षसको, त्यस्तो कोही फेला नपरोस् र त्यस्ता मान्छेले फेरि पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरे जस्तै अर्को स्मितालाई आफ्नो बल्छीमा नपारोस्, त्यसरी फसाउने काम नगरोस्, म यही कामना गर्न चाहन्छु।
यो घटनाले के देखायो भने माया प्रेमको अगाडि अथवा सच्चा प्रेमको अगाडि, सच्चा मायाको अगाडि कसैको केही नलाग्दो रहेछ भन्ने चाहिँ देखायो हो नि त पुण्य सर।
एकदम एकदम मायाको अगाडि सबै कुरा फिक्का छ। प्रेम, माया, सद्भाव, विश्वासमा त दुनियाँ टिक्यो। तपाईँको हृदयमा जब माया, प्रेम, करुणा, विश्वास, सद्भाव जस्ता सद्गुणहरू छन् भने जरुर तपाईँ एक दिन विजयी बन्नुहुन्छ, तपाईँ अजेय बन्नुहुन्छ। र मलाई आज पनि याद आउँछ, everything is fair in war and love भनेर विलियम सेक्सपियरले भन्नुभएको थियो, विश्वप्रसिद्ध नाटककार। तपाईँले रोमियो जुलियट पढ्नु भएको छ।
र मलाई यो जोडी देवदासमा गएर नटुङ्गियोस्, देवदासको जस्तो नियति नहोस्, शरदचन्द्रको उपन्यासको देवदास पात्र जस्तो नियति राहुलको नहोस् भन्ने लागिरहेको।
भनेपछि यो कथालाई पनि लेख्ने नै हो भने अर्को मुना मदन जन्मिन सक्छ, अर्को रोमियो जुलियट जन्मिन सक्छ,
अवश्य अवश्य साहित्यिक हृदय भएका, कवि हृदय भएका महानुभावहरूले यदि यो घटनालाई आफ्नो कलम मार्फत अभिव्यक्त गर्न चाहनुभयो भने एउटा महान साहित्यको रचना हुने लगभग निश्चित छ।
होइन? तर यसलाई रोमियो जुलियटसँग तुलना गर्नुभन्दा पनि लैला र मजनुनको कथासँग चाहिँ होला होइन? एउटा पागल बन्छ, एउटा प्रेममा पागल बन्छ होइन? त्यो प्रेम अन्ततगत सफल पनि हुन्छ। यो लैला र मजनुनको कथासँग जोडिएला।
यो वियोगान्तमा टुङ्गिँदैन, किनभने अब मुना मदन हुन त जिन्दगी लामो छ, हेर्नुहोस्, फेरि त्यस्तो वियोगान्त घुम्ती र मोड नआओस्।
यहाँले लैला र मजनुको स्टोरी पढ्नु भएको छ?
अवश्य अवश्य तपाईँले सङ्केत गरेको कुरो ठिक छ। र म के भन्न चाहन्छु भने हुन त म त्यस्तो लभ गुरु होइन, लभ मास्टर होइन, मलाई त्यस्तो फिलिङ्स पनि हुँदैन, तर मैले धेरैबाट सुनेको छु कि सच्चा प्रेमी अथवा सच्चा प्रेमिकाले एकअर्कालाई हेट गर्दैनन्, घृणा गर्दैनन्। यहाँनिर त्यही देखियो। तपाईँले जब दृश्य देख्नुहुन्थ्यो टेलिभिजनको पर्दामा, मोबाइलको स्क्रिनमा जब तपाईँ देख्नुहुन्थ्यो, राहुलले फौजी हुन् नि, लडाकु हुन्, तागत छ, दबङ छन्, जे पनि गर्न सक्थे, जारलाई सिद्ध्याइदिन्छु भन्न सक्थे, तर त्यो सच्चा प्रेम होइन। सच्चा प्रेममा घृणा हुँदैन मित्र, घृणा हुँदैन। उनले आफ्नी पत्नीलाई हृदयभरिको माया गर्दा रहेछन्, आफूलाई सर्वस्व लुटाएर आफ्ना खुसीहरू समर्पण गरेर उनी स्मिताको खुसीमा खुसी हुन सक्ने मान्छे रहेछन्। उता स्मिता
भनेपछि सच्चा प्रेममा त्याग हुनु पर्यो, बलिदान हुनु पर्यो, mutual understanding and sacrifice यो हुनु पर्यो।
यस, Absolutely correct. र यसमा अर्को कुरा के छ भने जस्तो स्मिता, उनको मन जरुर बहकियो, जस्तो कि उनी 14-15 वर्षको उमेरमै विवाहबारीमा बाँधिन्, अहिले 21-22 वर्षकी भइन्। 5 वर्ष अगाडिको त्यो सिन सम्झिनुहोस् त, कतिवटा पार्कहरूमा अहिले पनि उनीहरूको प्रेमको पदचापहरू खोपिएका होलान्, कति फुलहरूले उनीहरूको प्रेमको सुगन्ध छरिरहेको होला, कति डाँडा पाखामा अहिले पनि उनीहरूले प्रेमको निम्ति एकअर्कालाई गरेको पुकारा गुन्जिरहेको होला। ती बाटो, ती यादहरू, ती पहाड, ती हिमाल, दार्जिलिङबाट आएकी ती चेली हिउँ जस्तै स्निग्ध थिइन्, उनको मन सफा थियो, कहिले नछुट्टिने गरी जुनी जुनी सँगै बाँच्ने सँगै मर्ने कसम खाएर उनीहरू आलिङ्गनबद्ध भए, प्रेमबद्ध भए। अनि एक दिन विवाहको रचना गरे, लगनगाँठो कसे। उनीहरूको माया प्रेमको निशानीको रूपमा चाँदनी जस्तै सुन्दर एउटी छोरीले जन्म लिन्छन्। अनि त्यो घरमा दुनियाँको सारा खुसीहरू एकैचोटि बर्सिए जस्तै हुन्छ। पहिलो छोरी, पहिलो सन्तान छोरी यसै पनि लक्ष्मीको प्रवेश हो भनेर मान्छेले खुसी मानेका हुन्छन्। तर नियतिले सधैँ दया र माया मात्रै गर्दो रहन्छ। नियतिको कठोरताले एक दिन राहुल राइफलको सिरानी राखेर बम र बारुदसँग खेल्नको निम्ति अभिशप्त भए, जम्मू काश्मीरमा गए, आफ्नो जीवनलाई एकदमै जोखिममा राखे, लडाइँको मोर्चामा खटे। अनि त्यसपछि राइफल बोकेर हिँड्ने राहुलको मन भने प्रेममा फुल जस्तै कोमल थियो। आफ्नो पत्नीलाई उनले के दिएनन्, सारा समर्पण गरे, खुसीहरू दिए, पैसाहरू पठाए। तर त्यो प्रेम यति बढी भयो कि चिनी पनि धेरै भयो भने गुलियो, धेरै गुलियो चिनी भयो भने त्यो तितो हुन्छ रे। त्यसै गरी उनलाई माया बढी भयो, मात लायो, राहुलको मायाले मात लायो। राहुल अति ह्यान्डसम, दबङ, यङ। अब तपाईँलाई थाहा छ नि, राहुल र स्मिताको प्रेम अथवा विवाह टुट्यो भन्ने बित्तिकै कैयौँ मनकारी, सुशील, एकदम वेल एजुकेटेड देश विदेशमा रहेका चेलीहरूले हामी सपनाको राजकुमार राहुललाई बनाउँछौँ भन्न थाले। स्मिता पनि के कम, उनी पनि यहाँबाट टाटा बाई बाई गरेर जान्छु भने पनि उनी जान सकिनन्। पाइलाहरू फेरि मोडिए, घरतिरै मोडिए, त्यही तनहुँतिर मोडिए। र तपाईँलाई याद छ स्मिता को जुन ढङ्गको राहुलप्रतिको समर्पण थियो, राहुलको हृदयमा स्मिताप्रति जुन खालको प्रेम थियो, त्यो प्रेमले गर्दा राहुलले पनि सात खत माफी दिए, सीताजीलाई अग्नि परीक्षामा खारे जस्तै आफ्नो पत्नीलाई क्षमा दिए र उनले सम्पूर्ण हिसाबले त्यो शरीर बन्धक बनाएर उनको शरीरसँग खेल्ने, उनलाई घटिया व्यवहार गर्ने, दुर्व्यवहार गर्ने, एक हिसाबले ह्युमन ट्राफिकिङ गरेर त्यो कोठामा एक हिसाबले बेच, एकदम शरीर लुट्ने मात्रै होइन, बेच्ने सबै तयारी गरेको त्यो अपराधी परपीडक त्यो नारायण, त्यो अपराधी अहिले आफ्नो सजाय भोग्नको निम्ति बसिरहेको छ। र त्यो पोल्दा पोल्दै उम्किए जस्तो मन भएको, मैले छालालाई सङ्केत गरिनँ, त्यो कालो कालो मन भएको, त्यो टाइपको धम्मरधुस मन भएको, त्यसले अब रगतको आँसु चुहाउनु पर्नेछ र जे भयो राम्रै भयो, उनीहरूको पुनर्मिलन भयो। मैले हेरेँ आमा पनि खुसी हुनुहुन्छ उहाँहरूको। र राहुल भाइ, तपाईँको जीवनमा भनिन्छ तपाईँलाई पनि कतिले भड्काए होलान्, कहाँ तैँले नाना नौरङको नाठाहरू खेलाएर हिँड्ने, नखरमौली टाइपको, बाइफाले टाइपको, अर्काको अँगालोमा बेरिएको, अर्काले जुठो हालिसकेको, त्यस्तैलाई फर्काएर ल्याएर पत्नी वरण गर्ने हो त? यो त नामर्दपन हो। जुत्ता त कति पाइन्छ कति पाइन्छ, यदि तेरो खुट्टा छ भने किन अतालिएको, किन त आत्तिएको, हत्तेरिका बुद्धि भएन भनेर कतिले भनिरहेको भन्ने मैले सुनेको छु। खबरदार, राहुल जस्तो महान प्रेमी, राहुल जस्तो असल व्यक्ति, राहुल जस्तो एउटा त्यागी, उच्चस्तरीय समर्पण गर्न सक्ने र प्रेममा यस उच्च विचार रहेको बौद्धिक, शालीन, भद्र, लडाकु, साहसी पनि हो तर मूर्ख होइन।
त्यागी, उच्च विचार भएको बौद्धिक।
त्यस्तो व्यक्ति क्षमाशील, फर्गिभ बट not forget भनेर नेल्सन मण्डेलाले भन्नुभएको छ, त्यो मान्यता लिएर अगाडि बढ्ने। र स्मिता जसले आफ्ना सारा गल्तीहरू आँसुले पखालिसकेकी छिन्, अब कहिले गल्ती गर्ने छैन, राहुल मलाई माफ दिनु भनेर उनले आइसकेपछि उनले जब प्रेमको पुकारा गरिन् त्यसपछि राहुलले माफ दिएका छन्। अब मेरो सन्देश यही हुनेछ कि हाँसी खुसी जिउनु, सानातिना गल्तीहरू मान्छेबाट हुन सक्छन्, बेला बेलामा भुलहरू हुन सक्छन्, अब भुल नदोहोऱ्याउनु, गल्ती नदोहोऱ्याउनु। स्मिता बहिनी, राहुल जो जीवित देवता जस्तो छन्, तिमी सायद यदि जुनी जुनीको सम्भावना छ भने तिमीले अघिल्लो जुनीमा यति ठुलो धर्म गरेकी रहेछौ कि त्यसको कारण, मैले साङ्केतिक रूपमा भने म मार्क्सवादी हुँ, त्यसको कारण तिमीले राहुल जस्तो महान पति पायौ। को हुन्छ राहुल जस्तो? एक हिसाबले भन्नुपर्दा जारलाई सिद्ध्याइदिन्छु भनेर जान पनि सक्थे उनी, बदलामा जान सक्थे, तर प्रेम भनेको बदला होइन, घृणा होइन, प्रेम भनेको सद्भाव हो, विश्वास हो, टाढा रहेर पनि एकअर्कालाई माया गरिरहने एउटा भावना हो। आज टुटेको घरबार 72को भुइँचालोले ढालेको धर्रा जसरी फेरि उठ्यो, त्यसै गरी उनीहरूको जीवनको धर्रा पनि चुलिएको छ, उनीहरूलाई फेरि लुटिएको खुसी फिर्ता भएको छ। र त्यो यसरी फिर्ता भएको छ कि बरु पहिलोचोटि विवाह गर्दा उनीहरू त्यति खुसी थिएनन्, दोस्रो विवाहमा आफ्नै दोस्रो विवाह सायद यो मान्छेको जीवनमा दुर्लभ घटना हो। संसारमै यस्ता घटनाहरू कमै हुन्छन्, फिल्मको पर्दामा पनि देखिन दुर्लभ हुन्छ। एउटा कुरो एउटै मानिसको दुईवटा विवाह, म्यारिज एनिभर्सरीमा त विवाह जस्तै गर्छन्, तर त्यो होइन। टुटिसकेको कागजमा टुटेको के कागजको खोस्टोले सम्बन्ध समाप्त पार्न सक्छ त?
हजुर पुण्य सर, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
तर त्यसबाट बच्यो।
यहाँले भन्नुपर्ने कुराहरू धेरै भनिसक्नु भएको छ, तर अन्तिममा जाँदा जाँदै के छ भन्दाखेरि भोलि गएर त्यो समाजले अथवा उहाँहरू रहेको जहाँ रहनुहुन्छ त्यो समाजमा उहाँहरूप्रति कुनै न कुनै दिन कसैले औला उठाउला कि भन्ने एक प्रकारको डर पनि छ हामीलाई, होइन? कसैले पनि औला उहाँहरूमाथि नउठाइयोस्, होइन, उहाँहरूको प्रेममा कोही पनि बाधा नबनोस् भनेर हामीले त्यो समाजलाई सन्देश दिनु पर्दाखेरि कसरी दिनुहुन्छ यहाँले? यो अन्तिम प्रश्न सर सोधेँ मैले तपाईँलाई।
तपाईँले ठिकै भन्नुभयो, मैले भनिहालेँ, धोकाको आइसबर्गमा यदि उनीहरूको प्रेमको अथवा परिवारको जहाज, राहुल र स्मिताको जहाज, त्यो पारिवारिक वा प्रेमको जहाज उनीहरूको जिन्दगीको प्रशान्त महासागरमा हिँडिरहेको थियो र धोकाको आइसबर्गमा ठोकिएर टाइटेनिक हुने खतरा थियो भने सिग्नल पाइसकेपछि राहुलले ड्यामेज कन्ट्रोल गरेर त्यो जहाजलाई बचाए। आज टुट्नबाट त्यो परिवार धुजा धुजा हुनबाट त्यो परिवार जोगियो, टुक्रा टुक्रा भएको छैन। समाजले कुरा नकाटौँ, तर यो सम्बन्धलाई कुनै बादलले छेक्न सकेन, कसैले पनि यसमा दखल अन्दाजी गर्न सकेन र समाजले बीचमा जान्ने सुन्ने पल्टेर सुँड गाडेर खबरदार उनीहरूको वास्तवमा उनीहरूको पारिवारिक जीवन, प्राइभेट जीवन, निजी जिन्दगी नितान्त सुखमाथि कसैले पनि धारे हात नलगाउनु, पेलपाल जेलजाल ठेलठाल गर्ने कोसिस नगर्नु र उनीहरूलाई अपमानित गर्ने, हेलो होचो गर्ने, घृणा गर्ने काम नगर्नु। म भन्छु उहाँहरूलाई सद्भावको खाँचो छ, विश्वासको खाँचो छ, मायाको खाँचो छ, प्रेमको खाँचो छ। समाजले के भन्दा राम्रो हुन्छ भने एउटा टुट्नै लागेको घरबार जोगिएको छ, यो धेरै ठुलो उपलब्धि हो। उहाँहरूलाई हामीले बधाई दिउँ र उहाँहरूको जीवनकै दोस्रो विवाहको लागि उहाँहरूलाई हार्दिक शुभकामना। एउटै जोडीको दोस्रो विवाह हो, एकदम यो ड्रामेटिक मोड र घुम्तीहरू देखिए। उहाँहरूलाई आगामी जिन्दगीको लागि उहाँहरूको यो जुन ढङ्गको सभ्य भव्य पारिवारिक जीवन छ, ती फुल जस्तै कलिली नानु जसको अपार सम्भावना छ, खुबी पनि छ, उहाँहरूलाई शुभकामना दिउँ। र गाउँले दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यो भिडियो जसले हेरिरहनु भएको छ, धेरैले चासो व्यक्त गरिरहनु भएको छ, चिन्ता
उहाँहरूबाट यो कुरा अरूले पनि सिकुन्,
अरूले पनि सिक्नु पर्यो। एउटा आदर्श जोडी कस्तो हुन्छ, प्रेम भनेको के हो, घृणालाई प्रेम भनिँदैन। जस्तो कि मैले देखेको छु कि कुनै हो मन परेकी युवतीले तपाईँको प्रेमलाई प्रस्तावलाई, तपाईँको प्रेम प्रस्तावलाई, प्रेम निवेदनलाई लत्याइन् भने उनको अनुहारमा एसिड छ्यापेर कुरूप बनाइदिने त्यस्ता घृणाका पात्रहरू, बदलाको भाव लिने, त्यसमा जल्ने मान्छेहरू पनि छन्।
घृणालाई प्रेमले जित्छ, बदलाको भाव लिनेहरू
त्यसरी नजल्नु। सच्चा प्रेम भनेको त पाउनु पनि हो, अलिकति गुमाउनु पनि हो, अलि धेरै पाउनु हो, यहाँ प्राप्ति हो।
गुमाउनु पनि हो।
म अब फेरि त्यो घुन पुतला नलागोस्, कसैको पनि आँखा नलाओस्। यो मलेवा जोडी, यो परेवा जोडी सदा सदाको लागि हाँसी खुसी भएर अगाडि बढोस्। त्यो परिवार सानो सुन्दर शान्त परिवार सभ्य भव्य गरिमामय तरिकाले अगाडि बढोस्, म यही शुभकामना दिन चाहन्छु।
हस्, thank you sir.
तपाईँको च्यानल र व्यक्तिगत रूपमा इन्द्रजीलाई पनि म धेरै धेरै धन्यवाद।